लामो बोल्दिनँ, तर चरणबद्ध रूपमा चाहिँ मलाई लागेका कुरा के भन्न चाहन्छु भने यो हलभन्दा बाहिर भएको बिहानको सत्रमा भएका कार्यक्रमहरू डर लाग्थ्यो मलाई, त्यति चाँडै सिद्धिएला र भन्ने लाग्थ्यो, तर कस्तो फटाफट गयो, समयमै सिद्धियो, खुसी लाग्यो। 11 मुलुकका कलाकार साथीहरू कसैका अलि धेरै होलान्, कसैको सङ्ख्यात्मक रूपमा कम होलान्, प्रस्तुत भएर व्यवस्थापकीय दृष्टिकोणले यसलाई सफल बनाउनु आफैमा अत्यन्त कठिन कार्य हो। तर पनि यो स्कुलले, यसका प्रिन्सिपल, यसमा काम गर्ने सम्पूर्ण टिमले जुन काम गरेको देखेँ मैले, धेरै महोत्सवहरू, धेरै उत्सवहरू, धेरै कार्यक्रमहरू यो जुनीमा यति लामो सङ्घर्षका, यति लामो यात्रामा धेरै गरियो त आज पनि जुन देखियो त्यो चाहिँ अत्यन्त सफल, महत्त्वपूर्ण र आकर्षक रह्यो। बधाई छ सबै टिमलाई, खुसी लाग्यो। विविधता थियो, नेसनल एन्थम्सहरू सबै मुलुकका कस्तो राम्रो, राष्ट्रिय भावनाका नृत्यहरू कस्तो राम्रो, केही म्युजिकल प्रस्तुतिहरू कस्तो राम्रो, अत्यन्त सुन्दर ढङ्गले चाहिँ नि शालीन ढङ्गले कार्यक्रमको आयोजना गरेको बाहिर देखेँ। त्यसको लागि स्कुल परिवार सम्पूर्णलाई, आयोजक सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। स्कुलबाट आयोजना गरिएको यो अहिले देखाइएको प्रस्तुति बहुआयामिक सन्देश भएको यो प्रस्तुति यदि साना नानीहरू, लालाभालाहरूले, अभिभावकहरू यहाँ आउनुभएको छ भने पक्कै पनि खुसी हुनुभयो होला र आफ्नै छोरी अथवा छोराको अनुहार मात्रै हेरिरहनु भयो होला, कति खुसी हुनुभयो होला। म चाहिँ त्यहाँ अगाडि बसेर सबैको अनुहार, सबैका खुट्टा, सबैको भावभङ्गिमा, सबैका हात ह्यान्ड्स मुभमेन्टहरू, सबैको फिजिकल मुभमेन्ट्सहरू, सबैको बडी मुभमेन्ट्सहरू सबै हेरिरहेको थिएँ क्या। यति सानो अवस्थामै, उमेरमै यति राम्रोसँग गर्न सक्नुभएको छ भने भोलिका दिनहरूमा अझ राम्रोसँग गर्न सक्नुहुनेछ र यो राष्ट्रले राम्रा राम्रा कलाकारहरू पाउनेछ भन्ने मैले साँच्चीकै विश्वास लिएको छु। हेर्नुहोस्, मैले देख्दै थिएँ त्यहाँ अगाडि बसेर त्यो रिदममा प्रत्येक नानीहरूका खुट्टाहरू रिदममा कस्तो ठ्याक्कै एक बिट पनि फरक नपारिकन चाहिँ उहाँहरूले क्याच गरिरहनु भएको थियो। अलिकति पनि फरक थिएन कि प्रत्येक रिदमको फ्र्याक्सन अफ रिदमलाई पनि उहाँहरूको मुभमेन्ट्सहरूले समातिराखेको थियो। Not only the legs, not only the hands, but whole body, body language नै उहाँहरूले यसरी प्रस्तुत गरिरहनु भएको थियो कि त्यहाँ केही बोल्नुपर्ने, केही भन्नुपर्ने आवश्यकता नै परिरहेको थिएन। सन्देश खोज्यो भने पनि सन्देशहरू छन्। बच्चालाई धेरै लोड दिनु हुँदैन, उसको चौतर्फी विकासको लागि पनि धेरै लोड दिनु हुँदैन, उसको इच्छालाई, उसको सामर्थ्यलाई पनि हामीले बुझिराख्नुपर्छ अभिभावकहरूले भन्ने पनि सन्देश। र एउटा विद्यार्थीले हरेक पाटाहरू स्विमिङदेखि लिएर, डान्सदेखि लिएर, फाइटिङदेखि लिएर, बक्सिङदेखि लिएर, कन्टेस्ट, विभिन्न कन्टेस्टदेखि लिएर ती सबैमा भाग लिनुपर्दछ भन्ने कुराहरू चाहिँ नि यहाँ प्रस्तुत गर्नुभयो। Within a short span of time you performed very well. I am glad to see this performance, this type of performance, and in the near future hope to see you again